हेलो, गुड मर्निङ सबैलाई, नमस्कार। फेरि पनि हजुरहरूलाई मेरो ब्लगमा स्वागत छ है। विशेष आजको ब्लगमा चाहिँ केही स्पेसल चाहिँ छैन है। आज चाहिँ म बेड इन्स्टल गरेको देखाउँदैछु है। अस्ति मैले मेरो सेकेन्ड ब्लगमा भनेको थिएँ, पुरानो दाजुको नाम लिएको थिएँ है, मिस्त्री देखाएर उहाँ चाहिँ राम्रो कार्पेन्टर हो भनेर है। र उहाँलाई मैले बेड बनाउन दिएको थिएँ र उहाँले बेड चाहिँ बनाइदिइसक्नु भएको छ है। आज त्यो ल्याइसकेँ मैले है। अब त्यो चाहिँ इन्स्टल गरेर चाहिँ तपाईँहरूलाई बेड चाहिँ यही हो, अघि लिएर भर्खरै यहाँ लिएर राखेको छु है। बेड चाहिँ राम्रै बनाइदिएको छ, बनाउनु चाहिँ उहाँले राम्रो बनाउनुहुन्छ, तर यो कलरको कम्बिनेसन चाहिँ अलिकति खेलाउनु जान्नु भएन रहेछ है। कलर चाहिँ मलाई पनि अलिकति मन परेन, तर पनि केही छैन, उहाँले बनाइदिनु भएको छ, उहाँलाई धन्यवाद है। अब यो चाहिँ म पहिला चाहिँ मेरो पुरानो बेडलाई चाहिँ निकालेर त्यसलाई चाहिँ एक जग्गा राख्नेछु अनि यो बेड हाल्नेछु।
यो बेड चाहिँ म शुद्ध भएर यो फोल्डिङ भएर प्वाक्क भङ्गिन्थ्यो है। आज यसलाई निकाल्दैछु।
काम चाहिँ भयो। यताको यहाँ भएको गोद्रेजलाई चाहिँ उतापट्टि चाहिँ सार्दै हो, अब डल्लै छ अझै। गीत गाना सुन्दै गरौँ भने यो बज्दै बजेन, यो फोन ह्याङ हुन्छ र कि कता हो कता नि हो।
अब चाहिँ बच्छ कि। अब यो मलाई चाहिँ मैले निकालेर होइन निकाल्नुपर्छ, यो बेडलाई निकालेर चाहिँ अर्को हाल्नुपर्छ है। कुन ठोक्किने हो, हात ल काट्यो। आया आम्मामा, हल्का चोट पनि लागिहाल्यो नि हौ। आम्मामा, प्लाईको उयोले भेटेँ नि, दुखिरहेको छ। आया। प्लायरले अब यसलाई म खोल्नेछु है, खोल्दैछु यो बेडको नटहरूलाई।
खोलिसकेको छ है। र यसको नटहरू चाहिँ यहाँ चाहिँ यसलाई चाहिँ अब एक जग्गा राख्छु है र नयाँ बेडलाई जोड्छु ल। मैले यो रुम चाहिँ क्लियर गरिदिइसकेको छु है। अब यो यहाँनिर चाहिँ फेरि बेड लाउनुपर्छ। अब बेड लाउनु चाहिँ एकदमै साह्रो।
मलाई काम सघाएको अरे उसले, ऊ यहाँ हेरिहाल्नु। मनिषाले चाहिँ मलाई काम सघाउँदैछ आज चाहिँ। काम सघाउनु पऱ्यो नि अब, खाएर बसेर मात्रै भएन नि।
सक्छौ बोक्नु?
सक्दिनँ, सघाउनु नै।
लु जबरजस्ती पाराले भए पनि यति चाहिँ भयो है, यति चाहिँ गरिसकेँ है। मेरो चाहिँ मोटामोटी यहाँको काम चाहिँ सक्यो हो। अब यहाँ चाहिँ सिँगार पटारको काम छ, यो चाहिँ मिसेस मनिषाले गर्दैछ।
अनि के छ अरू त, के हो, इधर उधरको कामहरू छ अब चाहिँ है।
त
मान्छेले पनि के भन्छ होला है।
जे
केही छैन, आज भ्लगमा चाहिँ त्यत्तिकै हो।
फन पर्पोजको लागि मात्रै हो यो चाहिँ है। यहाँबाट कसैलाई केही ज्ञान दिनु पनि छैन है कसैलाई। आज चाहिँ दिन दामी भएको छ उस्तोहरू।
यस गर्दै यहाँ यस पापाको भ्लगलाई सेयर कमेन्ट के अरे के पो भन्छ,
ल यो मलाई खेलाउँदै है, लाइक सेयर
लाइक सेयर गरिदिन्छ है पापा भन्नु।
हाँस्दैछ।
ल यहाँनिर चाहिँ नैमालाई नैमाको कक्कु र निले चाहिँ बुलु बुलु गरिदिनु हुँदैछ है। नैमा चाहिँ रुको चाहिँ छैन, रुँदैन। हर हर शम्भु। ल यहाँ अब चाहिँ प्रायः प्रायः भइसक्यो है यो।
फाइनल्ली मैले चाहिँ यो बेडलाई है यहाँ रुममा सारिसकेको छु र यहाँ सबै लुगाफाटा मिलाइसकेको छ है। अनि यो रुम चाहिँ यो सानो छ मेरो रुम चाहिँ है, र पनि अब मिलाएर चाहिँ राखेको छु राख्नु चाहिँ।
अम्बो नयाँ बेड। अब आज त म त सिलाइसक्नु होइन।
हत्तु भएर सन्चो भयो यसै ढल्किँदा चाहिँ नयाँ बेडमा ढल्किनु पाउँदा है रिल्याक्स। वाह मजा आइरहेको छ। भयो भयो भयो। निकै ठुलो रहेछ भेटियो है। डरसरी बनायो यहाँनिर चलि बसिरहेको छ यहाँ।
उकालै छ है टाउको।
टाउको उकालै हेरिरहेको छ,
लु ल।
टाउको चाहिँ यहाँनिर रहेछ। निकै फुलिरहेको छ। आम्मामा गतिलो पो रहेछ त है।
अस्ति नै हामी क्या दार्जिलिङ जाँदाखेरि यस्तै।
यस्तै।